मण्डलीको अनुशासन र क्षमादान। जयमसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको यो सुन्दर समयमा यदि हामी मत्तीको पुस्तक 18 अध्यायको 15 देखि लिएर 35 पदसम्म हेर्ने हो भने त्यहाँनिर मण्डलीको अनुशासन र क्षमा दानको विषयमा लेखिएको छ। सुरुमा मण्डलीको अनुशासनको विषयमा हेरौँ। प्रभु येशू ख्रीष्टले मण्डलीलाई कसरी अनुशासन र कसरी अनुशासनमा रहने र राख्ने भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हाम्रो बीचमा दिनुभएको छ। मत्तीको पुस्तकलाई हेरौँ। मत्ती 18 को 15 देखि लिएर हामी 20 पदसम्म। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई वा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्काओस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, र त्यसले मण्डलीका कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुई कि तीनजना केही कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिनीहरूका माझमा हुनेछु। यहाँनिर जसै हामीले यो वचन पढ्छौँ, यो वचनबाट धेरै आशिषमय कुरा हामीले पाउँछौँ। अपराध गर्ने भाइलाई सुरुमा आफैले मिलाउने, भएन भने एक दुईजना साक्षी लगेर मिलाउने, भएन भने मण्डली लगेर मिलाउने, त्यसपछि पनि भएन भने चाहिँ विधर्मी र कर उठाउने सरह हो, त्यो पापी सरह हो, त्यो व्यक्तिसँग सम्पर्क नराख्नु भनेर भन्छ। अनि फेरि पनि यहाँनिर भन्दछ, हामीले जे बाँध्छौँ स्वर्गमा त्यो बाँधिनेछ, जे फुकाउँछौँ स्वर्गमा त्यही फुकाउनेछ। र हामी दुई कि तीनजना सहमत भएर के को विषयमा, अपराध गर्ने भाइलाई क्षमाको विषयमा सहमत भएर केही माग्छौँ भने त्यो पिताले हाम्रो निम्ति गरिदिनु हुनेछ भनेर प्रभुको वचनले भन्दछ। मण्डलीमा अनुशासन कसरी कायम राख्ने भन्ने विषयमा विचार नपुर्याउँदा धेरै मण्डलीहरूमा पाप गर्ने भाइहरूलाई अन्य जाति सरह व्यवहार गर्दछन् र तिनीहरूलाई सङ्गति नै दिन छोडिदिन्छन्। अन्य कति मण्डलीहरूमा चाहिँ पापलाई महत्त्व दिँदैनन् र पाप गर्नेलाई कुनै अनुशासन नराखी झन् महत्त्वपूर्ण जिम्मेवारीहरू थपिदिन्छन्। कहिलेकाहीँ त मुख हेरेर पनि अनुशासन कार्यान्वयन गरेको देखिन्छ। मण्डलीमा कुनै हैसियत नभएको गरिब मानिसलाई चाहिँ कडा अनुशासन राखिन्छ अनि आर्थिक हैसियतले उच्च रहेको र मण्डलीमा पनि उच्च पद पाएको व्यक्तिलाई चाहिँ अनुशासनमा राखिँदैन वा राखे पनि नरम अनुशासनमा राखिन्छ। यो ईश्वर विरोधी हो अथवा मण्डली विरोधको काम हो। यसकारणले गर्दाखेरि नियम कानुन सबैलाई सरोबरी बनाउनु पर्छ, अनुशासन सबैलाई बराबरी बनाउनु पर्छ। अनुशासन कायम राख्न प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यसकारण अनुशासन सबैका लागि हो। मण्डलीमा अनुशासन कसरी कायम राख्ने भन्ने विषयमा आजको खण्डमा अति महत्त्वपूर्ण शिक्षा दिएको छ। मण्डलीमा कुनै व्यक्तिले पाप गरेको कसैले थाहा पायो भने त्यो थाहा पाउने व्यक्तिले पाप गर्नेलाई एक्लै भेटेर उसको पाप देखाइदिनुपर्छ र उसलाई पश्चाताप गर्न लगाउनुपर्छ। यदि एक्लैले भनेको कुरा मानेन भने मण्डलीका एक दुईजना अगुवाहरूलाई लगेर सम्झाउनुपर्छ। पापका कुराहरू सकेसम्म दुई वा तीनजना भित्र सीमित राख्नुपर्छ। सबैतिर हल्ला फिजाएर पाप गर्नेलाई निन्दाको पात्र बनाउनु हुँदैन। एकाएक गरेर त्यसो गर्दा ऊ मण्डलीबाट टाढा हुन सक्छ। यसकारणले गर्दाखेरि फिजाउने होइन। दुई कि तीनजनाले सम्झाउँदा पनि भएन भने मात्र सम्पूर्ण मण्डलीले निर्णय गर्नुपर्छ र पापीलाई पश्चातापमा ल्याउने निर्णयमा प्रभु येशू ख्रीष्ट हाम्रा साथमा हुनुहुन्छ भन्ने प्रतिज्ञालाई बुझ्नुपर्छ र उनीहरूलाई अनुशासनमा ल्याउनुपर्छ, जसलाई मण्डलीको अनुशासन भनेर भनिन्छ। कतिवटा मण्डलीहरूमा ठुलै पाप छ भने 6 महिना 1 वर्षसम्म अनुशासनमा राख्ने चलन हुन्छ अनि यो अनुशासन साँच्चै नै आशिषको कुरा पनि हुन जान्छ, किनभने अनुशासनले मानिसलाई बनाउँछ। भाइप्रति संवेदनशील भई पश्चातापमा डोर्याउनु हाम्रो मण्डलीलाई आज सहायता हामी गर्नेछौँ र हाम्रो भाइलाई हाम्रो बहिनीलाई, हाम्रो दाजु दिदीहरूलाई पश्चातापमा डोर्याउने काम हामी गरौँ। दोस्रो, क्षमादान। यदि हामी मत्तीको पुस्तक 18 अध्यायको 21 देखि 35 पदसम्म हेऱ्यौँ भने त्यहाँ क्षमा दिनुको महत्व, क्षमा नगर्नेलाई परमेश्वरले पनि क्षमा दिनुहुने छैन भन्ने विषयमा एउटा दृष्टान्त दिइएको छ। त्यो दृष्टान्त यस प्रकार छ कि एउटा निर्दयी नोकर को विषयमा उनले चाहिँ 10,000 सुनका सिक्काबाट चाहिँ 10,000 सुनको सिक्का भनेको धेरै महँगो, उसले जीवनभरि कमाएर पनि त्यो तिर्न सक्दैन। तर उसले मालिकलाई बिन्ती गरेको कारणले मालिकले मिनाहा गरिदिन्छ। तर ऊप्रति ऋण लिएको अर्को एउटा सङ्गी नोकर हुन्छ अनि उनले चाहिँ 100 चाँदीका सिक्का, हेर्नुहोस् त, 10,000 सुनको सिक्का उसको क्षमा भएको छ, तर आफ्नो नोकरको, अर्को उसको कामदारको चाहिँ सङ्गी नोकरको चाहिँ जम्मा 100वटा चाँदीका सिक्का हुन्छ। अनि त्यसको लागि उनले के गर्छ, उनले भन्छ उसलाई घोक्रोमा पक्रेर भन्यो, मेरो ऋण तिरिहाल। सङ्गी नोकरले घोप्टो परेर बिन्ती गरे, म माथि धैर्य गर्नुहोस्, मसँग म तपाईँको तिरिदिनेछु। तर पनि त्यो निर्दयी नोकर मान्दैन र त्यसलाई सजाय दिन थाल्छ। र यो कुरा त्यो 10,000 सुनको सिक्का माफी गरिदिने, मिना गरिदिने मालिकलाई थाहा हुन्छ र गएर भन्छ, मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। तिनीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने, यहाँनिर एकदमै महत्त्वपूर्ण छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूलाई त्यसै गर्नु। यसै गरिकन हामीले पनि हाम्रो क्षमा दिने कुराहरूमा हाम्रो हृदय पूर्णतया स्वतन्त्र हुनु जरुरी छ। के तपाईँको कुनै व्यक्ति छ जसलाई तपाईँले सम्झिराख्नु भएको छ उसको गल्तीहरूलाई, फल्ना दिनमा फल्ना व्यक्तिले यसो गरेर बसेको थियो, मेरो लागि यसो यसो गर्यो भनेर तपाईँ सम्झेर बस्नु भएको छ? अब बिर्सिदिनुहोस्। अनि बिर्सिदिएर तपाईँका कतिवटा सम्बन्धहरूमा तपाईँलाई धेरै दुःख दिएको हुनसक्छ, उसलाई बिर्सिदिनुहोस्। यो भन्नुको तात्पर्य चाहिँ गएर फेरि त्यही पापमा सामेल हुनुहोस् भन्नु खोजेको होइन, उसको पापमा तपाईँ साथ दिनुहोस् भन्नु खोजेको होइन, तर उसँग बाहिर रहेर पनि उसलाई क्षमा दिन सकिन्छ नि, होइन र? पक्का हो। क्षमा दिनुको महत्त्व, क्षमा गर्नेलाई परमेश्वरले पनि क्षमा दिनुहुन्छ। मानिसको आँखाको सबैभन्दा ठुलो दोष के हो थाहा छ? मानिसको आँखाको सबैभन्दा ठुलो दोष, उसले अरू सबैको दोष देख्छ तर आफैलाई चाहिँ निर्दोष देख्छ। तर परमेश्वरले सबैलाई दोषी देख्नुहुन्छ अथवा परमेश्वरको दृष्टिमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नदेखि चुकेका छन्। रोमी 3:23 पदले यही कुरा जनाउँदछ। अनि मानिसले गरेको पापको ज्याला मृत्यु हो, रोमी 6:23 बताउँदछ। यस हिसाबले संसारका सबै मानिस परमेश्वरको ऋणी छन्, किनभने मानिसले परमेश्वरलाई दिनुपर्ने थोक नदिनु नै ऋण हो। परमेश्वर मानिसको सृष्टिकर्ता हुनुभएको हुनाले मानिसले परमेश्वरलाई मान, इज्जत, आदर र भक्ति दिनुपर्ने थियो। परमेश्वरलाई मान इज्जत दिनुको मतलब उहाँको आज्ञाहरू पालन गर्नु हो र मानिसले परमेश्वरको आज्ञा पालन गरेन। परमेश्वरले आज्ञा गर्नुभएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमका मूर्तिहरू नबनाउनु। प्रस्थानको पुस्तक 20 अध्यायको 3 र 4 पदमा हामीले पाउँछौँ। तर मानिसले परमेश्वरलाई नपुजेर उहाँले बनाउनु भएका थोकहरूलाई पुज्न थाले अथवा सृष्टिकर्तालाई छोडेर सृष्टिलाई पूजा गर्न थाले। त्यही परमेश्वरको दृष्टिमा पाप ठहरियो र ऋण ठहरियो। यसकारण यी सबै कुराहरूबाट हामी फर्क्यौँ। हामीलाई त प्रभुले क्षमा दिनुभएको छ, हामीले पनि अरूलाई क्षमा दियौँ। प्रभुले सिकाउनु भएको प्रार्थना हामीलाई याद छ। प्रभुको वचनले यसरी भन्छ, प्रभु हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। तर परमेश्वरले हाम्रो ऋण आफ्नै पुत्र प्रभु येशूलाई तिर्न लगाउनु भयो र हामीलाई पाप क्षमा गरिदिनु भयो। कति ठुलो पाप हाम्रो थियो, कति ठुलो पापको ऋण थियो, तर प्रभु येशू ख्रीष्टले सबै तिरिदिनु भयो। जसरी यो निर्दयी नोकरको मालिकले पाप क्षमा गर्यो। तर त्यसको लागि उहाँले एउटा शर्त राख्नु भएको छ, हामीले पनि हाम्रा विरुद्ध अपराध गर्ने ऋणीहरूलाई क्षमा गर्नुपर्छ। येशूले भन्नुभयो, तिमीहरूले आफ्नो भाइलाई विशेष गरी विश्वासीहरू तर अविश्वासीहरूलाई पनि आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। यसकारणले हामीले क्षमा गर्नुपर्छ। हामीले क्षमा गर्ने कुरालाई अग्रसर बनाऊ। हामीले पनि हाम्रा विरुद्धमा अपराध गर्ने हाम्रा ऋणीहरूलाई क्षमा गर्नुपर्छ। हामीले क्षमा गर्ने कुरा राख्नुपर्छ। तर क्षमा गर्यो भन्दैमा उसलाई टाउको माथि चढ्न दिने चाहिँ होइन, या क्षमा गर्यो भन्दैमा उसँग फेरि त्यही पापमा सामेल हुने चाहिँ होइन। आज समस्या यस्तो छ कि कसैलाई क्षमा दिन्छ तर उसको पापमा साथ दिन्छ होइन। क्षमा दिनुको अर्थ पापमा साथ दिनु होइन। क्षमा दिनुको अर्थ चाहिँ उसलाई क्षमा दिनु हो, पापलाई चाहिँ छोडिदिनु हो। आउनुहोस् हामी यसो भनौँ, प्रभु हाम्रा अपराध गर्ने भाइहरूलाई हामी क्षमा दिन सकौँ। प्रभु क्षमा दिन मलाई सिकाउनुहोस् ताकि मैले पनि तपाईँबाट क्षमा पाउन सकौँ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। मण्डलीको अनुशासन र क्षमादानको विषयमा प्रभु हामीलाई सिकाउनु भएको छ। प्रभुको जय जयकार होस्। धन्यवाद छ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आज हामी मण्डलीको अनुशासन र क्षमादानको विषयमा पवित्र धर्मशास्त्र बाइबलबाट केही कुराहरू सुनेका छौँ र हाम्रो जीवनमा यो अवलम्बन हुन सकोस्। प्रभुले सबैलाई आशिष दिउन्, सहायता गरून्। जय मसीह। God bless you.